भाइ कहाँ भएर टुई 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 आयो कि भेना मासु छोडेको भए त दिदीले काँचै खान्थ्यो त। टुई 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 कहाँ पुगिसकेछ।
आजको भिडियोमा चाहिँ हामी दार्जिलिङको चोक बजार जाँदैछौँ। आजको सपिङ चाहिँ अलिक बेग्लै सपिङ हुन्छ हाम्रो लागि चाहिँ, किनभने दिदीको अस्ति फ्युनरल सर्भिसको तपाईँहरूले भिडियो हेरिहाल्नुभयो है। अनि त्यसको रिलेटेडमा चाहिँ भोलिको सेवा छ thanks giving service, अनि हाम्रो लागि एउटा एकदमै मेमोरिजमा बस्ने सपिङ हुन गइरहेको छ। अनि यहाँनिर चाहिँ छ हाम्रो लिस्टहरू है। यो सामानहरू चाहिँ अब हामीले खोज्न पर्ने हुन्छ, कहाँ कहाँ पाउँछ कहाँ कहाँ पाउँदैन। सो आजको भिडियोमा हामी कहाँ जान्छौँ, के गर्छौँ, के किन्छौँ हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। तपाईँहरू हामीसँग सँगै जोडेर बस्नुहोस् होला आजको भिडियोमा। अनि इन्ट्रेस्टिङ कुराहरू पनि के हुन गइरहेको छ त्यो पनि तपाईँहरूलाई हामी देखाउनेछौँ।
लिस्ट रेडी भइसकेको छ र धेरै लामो भएको छ, त्यसैले गर्दा भोलिको सौदाको लागि हामी बिहानै निस्क्यौँ र हाम्रो फर्स्ट स्टप चाहिँ मिट सप। बिहान चाहिँ मासु एकदमै फ्रेस अनि एभाइलेबल हुन्छ र यसैले गर्दा हाम्रो सपिङ स्टार्ट गर्नुभन्दा अगाडि हामीले मासु किन्यौँ र यो समयसम्म हामीलाई चाहिँ मासु फर्स्ट किनेको ठिकै लागिरहेको थियो। ल हामी चाहिँ यहाँ सुँगुरको मासु काट्दैछौँ है। यहाँ चाहिँ सुँगुरको मासुको दाम 400 रुपियाँ किलो अरे। आमा त्यत्रो लाँदाखेरि पनि नघटाउने। हाम्रो जयगाउँमा त कति 350 छ, तर मलाई मिलाएर 330सम्म दिन्छ। यहाँनिर त 400 रुपियाँ दिने, 1 रुपियाँ घटाउँदैन। 50 केजी लैजाऊ कि 60 केजी है। साह्रो महँगो रहेछ सुँगुरको मासु।
हाम्रो फर्स्ट लिस्टमा भएको हामीले सामान किनेपछि चाहिँ आएको छौँ सब्जी बजारमा। हाम्रो लिस्टमा भएको सामान चाहिँ हामीले फटाफट पाइरहेको थियो अनि मलाई लागिरहेको थियो कि आज चाहिँ हाम्रो सपिङ छिट्टै सक्ने रहेछ भनेर, तर रातो मुला चाहिँ हामीले भेट्न सकेको छैनौँ। मलाई लागिरहेको थियो कि यो चाहिँ जहाँ पाए त्यहीँ पाउँछ होला भनेर, तर अहिलेसम्म पनि हामी खोजिरहेको छौँ। भेनाले चाहिँ अर्को गल्लीमा पाउँछ होला भनेर चाहिँ हामी चाहिँ त्यहाँनिर जाँदैछौँ। तर अर्को गल्लीमा जाने बाटो चाहिँ हेर्नुहोस् न कस्तो चेपचाप साँगुरो बाटो भएर जानुपर्ने छ। सायद बजारको सबैभन्दा साँगुरो बाटो चाहिँ यही होला।
चेपबाट निस्किनु बित्तिकै हामी यो गल्लीमा आइपुग्यौँ र यो गल्लीमा चाहिँ सायद रातो मुला भेटाउँछ कि भनेर हामीले सोचिरहेको थियौँ, तर यहाँ त सोलमिनले डल्ले पो भेटाए र यो डल्ले भेटेपछि त उसले छोड्ने कुरै आउँदैन। यहाँ आन्टीको दोकानमा चाहिँ आरुचा बेचिरहनु भएको रहेछ र यो आरुचा देख्दाखेरि चाहिँ इभाना र सिरिनको लागि लिनु पऱ्यो भनेर मैले अलिकति बोकेँ। अमिर छ भने त मारो त नि, केटाकेटीहरूले खाने हो।
कहाँ हो अमिलो हुन्छ?
ए त मलाई पनि तपाईँलाई किन दिनु त्यो त होइन, यो पो दिनु पऱ्यो त। आरुचा पनि किन्यौँ, डल्ले पनि किन्यौँ, तर हामीले चाहिँ अहिलेसम्म मुलै भेटेको छैनौँ।
आधी बजार चेपचाप गल्ली सबै घुमेपछि चाहिँ बल्ल हामीले भेटायो, तर मुला चाहिँ जस्तो हामीले खोजेको थियौँ त्यस्तो चाहिँ हामीले पाएन।
भेनाले वल्लोदेखि पल्लो, पल्लोदेखि वल्लो कुदाएको कुदाएको रातो मुला खोजेको, आफै घामले पोलेर रातो होला जस्तो भइसक्यो।
बल्ल बल्ल हामीले एक जग्गामा रातो मुला भेटेको थियो, तर एकदमै सानो सानो गाजल जस्तो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यो सेतो मुला नै लानेछौँ। मुला कसरी? सब्जी किनिसकेर चाहिँ अब हामी यहाँनिर चाहिँ रोडको पारी आएको छौँ। अनि यहाँभित्र चाहिँ एउटा होलसेलको दोकान छ अरे है, जहाँनिर चाहिँ पेपर प्लेट्सहरू, कप्सहरू पाउँछ। अनि यो जग्गा चाहिँ भेनालाई थाहा छ भनेर चाहिँ अनि हामी चाहिँ यहाँनिर आइपुगेको छौँ।
यस्तो त होइन होला, यो तपाईँको खुल्लामा छैन है?
फेरि खोल्नु मिल्दैन नि त। यो बाहिर फेरि यो हप्ता दिनमा बिक्री भएन यसको टेम्पर क्या।
हामीलाई चाहिँ यहाँनिर कुन चाहिँ लानु कुन चाहिँ नलानु एकदम डिसाइड गर्नु साह्रो परिरहेको थियो।
होइन, त्यो अहिले हामीले चलाइरहेको छ नि त्यही हो। हो त्यो।
फोन गरेर कन्फर्म गरिसकेपछि चाहिँ हामीले यो दोकानबाट चाहिँ चम्ची, पेपर प्लेट अनि कप चाहिँ किनिसक्यौँ र फाइनली हाम्रो लिस्टको पनि एउटा आइटम सकियो। र नेक्स्ट चाहिँ हामी यहाँनिर यो मिठाई दोकानमा नानीहरूको लागि एक दुईवटा मिठाईहरू हामी किन्न पसिरहेका छौँ। हाम्रो चाहिँ उतापट्टिको बजार सकेर फेरि पनि यहाँ मेन बजार आयो, किनभने चाहिँ हामीले मसलाहरू ल्याउनु बिर्सेछ कि, अन्त यहाँ मसलाको लागि जाँदैछौँ। हेर्नुहोस् है सानो झलक दार्जिलिङ बजारको यस्तो छ। बजारभित्र हामीले यो हस्कीलाई भेटाएपछि हामीले एकछिन हस्कीलाई समसमायौँ। यो हस्की चाहिँ पन्जाबबाट लिएर आएको अरे र फेरि पनि हामी ओह्रालो यहाँनिर मिठाई खोज्नको लागि जाँदैछौँ। ए मिठाई खोज्दा खोज्दा हत्तु भइसक्यो। मिठाई दोकान यति बिग्न छ कि तर भने जस्तो मिठाई चाहिँ कहीँ पनि छैन। यत्रो पोका पोकी बोकेर कुदेको कुदेको छौँ, घाम पनि यस्तो लाग्यो कि। ल आज त आइतबार भएर पनि बाटो त खाली भएछ त हौ।
चाहिँ जज बजार हो, फेरि हामी जज बजारमाथि आइपुग्यौँ। यहाँ हेर्नु नि, यहाँ चाहिँ यस्तो जाम हुन्छ कि गाडीहरू पुरा हुन्छ नि त, ट्याक्सीहरू कि यति साह्रो जाम हुन्छ। हेर्नु मान्छे छिर्नु कति साह्रो पर्छ। मिठाई खोज्दै खोज्दै ओह्रालो झर्दा चाहिँ हामी यो ग्रोसरी स्टोरमा आइपुग्यौँ र हाम्रो सपिङ लिस्टमा भएको एक दुईवटा आइटम जस्तो यो मगजदानाहरू भयो, दालहरू अनि सानो सानो दुई चारवटा आइटमहरू चाहिँ हामीले यहीँबाट किन्यौँ। र सोलोमिनले चाहिँ यहाँनिर अहिलेसम्म हामीले के के किन्यौँ भनेर हाम्रो सपिङ लिस्टमा चेक गरिरहेको छ। भयङ्कर भएर टुई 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 आयो कि मासु चाहिँ जल्लै माथि छोडेर पैसा पनि दिइसकेको छ हौ। भेना मासु छोडेको भए त दिदीले काँचै खान्थ्यो त। आयो मासु चाहिँ छोडेर भयङ्कर टुई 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 कहाँ पुगिसकेको छ। तिनजनालाई त फेरि दिदीले काँचै उडाउँथ्यो त अन्त। आयो कस्तो मासु बिर्सिँदैछ नि हौ। ओ हिँड्ने बानी हराइसक्यो आमा, फ्यात फ्यात हुँदो रहेछ एकछिन हिँड्दाखेरि नि च्याँ च्याँ भएर क्या। तीमाथि हिल्स पऱ्यो हो, घाम लाग्नु थाल्यो फेरि। अघि बिहान त किचिक्क परेको भएको थियो, फेरि घाम लाग्यो। ल अब मासु लिन जाँदैछौँ हामी। ए झन्डै तपाईँलाई उन्नति गराइदिनु, बिर्सेर हामी त घर पुग्नु आँटेछ। हामीले चाहिँ मासु कसरी बिर्स्यौँ भन्दाखेरि हाम्रो फर्स्ट आइटममा हामीले मासु किनिसकेको थियौँ र मासु 8-10 किलो भएकोले गर्दाखेरि बोकेर घुमिरहनु अप्ठ्यारो हुन्छ भनेर चाहिँ हामीले मासुलाई यहीँ छोडेर गएको थियौँ। यो मासु बिर्सेको भए त है भेना हाम्रो त। मासु लिएर आइसकेपछि अहिले हामी नारायण दासमा आइपुग्यौँ र यो नारायण दास चाहिँ दार्जिलिङमा सबैभन्दा फेमस अनि सबैभन्दा पुरानो मिठाई दोकान हो। यो नारायण दास चाहिँ 1877मा इस्टाब्लिस भएको छ। र यहाँबाट एक दुईवटा आइटमहरू हेरिसकेर चाहिँ फाइनली हामीले हाम्रो आइटमलाई अर्डर गरेको छौँ।
80 पिस है,
80 पिस छ।
हाम्रै पेट पूजा गरेको अब त थाकिसक्यो। अझै हुन्छ, तिमीले पनि खाइदिएको लास्टमा चाहिँ। यो ड्राई चिली र पानी छ, अन्त टेस्टिङ पाउडर।
अब यो टेस्टिङ पाउडर छ, रिलायन्समा पाउँदैन Testing powder.
टेस्टिङ पाउडर त उयो दोकानहरूबाट किन्नुपर्छ।
Narayan दासमा चाहिँ मिठाईहरू अर्डर गरिसक्यौँ, एकछिन रिल्याक्स पनि गरिसक्यौँ र अब चाहिँ हामी घर फर्किरहेका छौँ। र घर फर्किँदा चाहिँ हामी यो रेलवे स्टेसनको भित्र बाटोबाट भएर गइरहेको थियौँ र यहाँ चाहिँ सुभिनियर्सहरू, क्यान्डल्सहरू, डेकोरेटिभ आइटम्सहरू यस्तो देखेर चाहिँ हामी एकछिन टोलायौँ। ल हाम्रो चाहिँ सौदा सकिसकेको छ, एक दुईवटा छ, त्यो चाहिँ घरको छेउमा रिलायन्समा पाउँछ, अन्त हामीले चाहिँ त्यहीँबाट ल्याउने भनेर भनेको छौँ। मार्केटको चाहिँ सकिसक्यो। तपाईँहरूलाई सानो मार्केटको झलकहरू पनि देखायौँ है। ल त्यस्तै छ आजको भिडियो, रफ एन्ड टफ है। अब रिमेनिङ भरे के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु। भेना हरायो भनेर खोजेको अरे कि हामीले, पछाडि पाउँदो रहेछ यहाँ हेर्नु ल। हामी चाहिँ भेना हामीलाई छोडिसकेर अगाडि गइसक्नु भयो भनेर चाहिँ हामी स्पिड अगाडि जाँदै थियौँ, तर भेना त पछि नै हामीलाई पर्खेर बसिरहनु भएको थियो रहेछ। ए ल रिलायन्स आइपुग्यो, हाम्रो खोर्सानी छोडेको थियो, खोर्सानी लिनु लागि। ए
ए यो त इन्डियनै रहेछ नि त।
ठुलो खाले त हो त्यो।
होइन, इन्डियनै हो यो, अघिको जस्तो चाहिँ होइन।
यो एउटा खोर्सानीको लागि हेर्नु रिलायन्समा।
आजको लागि हामीले सपिङ चाहिँ कम्प्लिट गरिसकेको छौँ। यो सपिङ चाहिँ सिम्पल हुनु पर्थ्यो, तर रातो मुला र मिठाईले गर्दाखेरि चाहिँ हामी धेरै कुदी कुदाई गर्न पर्यो। अनि तपाईँहरूलाई थाहै छ है, अर्को कुरा हामीले मासु बिर्सेर चाहिँ धेरै हाम्रो लागि चाहिँ यो फनी मुमेन्ट्स भयो। तरै पनि केही छैन, हाम्रो लिस्टमा भएको सामान चाहिँ सबै किनिसकेर आजको सपिङ चाहिँ हाम्रो यहीँ कम्प्लिट भयो।